विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईँहरूलाई मैले यो बिबिएस सेकेन्ड इयरको इक्जाम नजिक आउँदैछ, विद्यार्थी भाइ बहिनीहरूले सर कुन च्याप्टरबाट कति आउँछ, कसरी पढ्ने आइडिया दिनुहोस् न भनेर म्यासेज गर्नुभएको छ। त्यही भएर चाहिँ मैले एउटा सानो भिडियो लिएर आएको छु, कृपया ध्यान दिएर हेर्नुहोला। जस्तो बिबिएस सेकेन्ड इयरमा हामीले कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भन्ने सब्जेक्ट, जसको कोड रहेको छ MGT 212, यसलाई चाहिँ हामीले पढ्छौँ होइन। यसमा चाहिँ युनिट वानमा छ कन्सेप्चुअल फाउन्डेसन होइन। यसमा चाहिँ यो कन्सेप्टबाट चाहिँ जहिले पनि हामीलाई के आउँछ, थ्योरी आउँछ, 2 नम्बर पनि आउन सक्छ, 10 नम्बर पनि आउन सक्छ। यसबाट तपाईँहरूले के गर्ने, थ्योरी पढ्ने है। युनिट वानबाट थ्योरी आउँछ। यो युनिट टूमा कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसन भन्ने च्याप्टर छ, यसबाट थ्योरी पनि आउँछ नै, आउँछ प्रायः जसो। अनि 2 नम्बरको त्यो कस्टलाई सेग्रिगेसन गर्ने त्यो लिस्ट स्क्वायर मेथड र अर्को हाइलो मेथड छ, त्यहाँबाट 2 नम्बर प्राय गरेर आउने गर्छ। मैले भिडियो बनाइदिएको छु, त्यो भिडियो हेर्नु होला, क्लियर हुनुहुन्छ है त। यसबाट पनि न्युमेरिकल 2 मार्क्स, थ्योरी पनि 2 नम्बरको प्रायः जसो आउँछ। त्यसपछि एकाउन्टिङ फर मेटेरियलबाट जुन हामीले 12मा पढे चाहिँ इओक्यू र स्टक लेभल भन्ने छ, त्यहाँबाट पनि 2 नम्बरको के आउँछ, 2 मार्क्स न्युमेरिकल आउँछ अनि 2 मार्क्सको चाहिँ थ्योरी पनि आउन सक्छ। यो च्याप्टर पनि पढ्ने है। त्यसपछि अकाउन्टिङ फर लेबर भन्ने छ है, एकाउन्टिङ फर लेबरबाट थ्योरी पनि आउने गरेको छ प्रायः जसो, अनि न्युमेरिकल पनि आउँछ कि त्यहाँबाट। कस्तो छ भन्दा थ्योरी 2 आयो भने न्युमेरिकल 2, अनि थ्योरी आयो भने न्युमेरिकल कहिले दुईवटा पनि आउँछ। यहाँ एउटा वेज सिस्टम छ, time wage system, piece wage system, अनि त्यसपछि हाल्से, रोहन, गान्टाक्स, टेलरबाट त्यो मध्येबाट 2 नम्बर, अनि फेरि उता लेबर टर्नओभर भन्ने फर्मुलाहरू छ, त्यहाँबाट 2 नम्बर गरेर 4 नम्बरको न्युमेरिकल आउन नि पायो। 2 नम्बरको न्युमेरिकल त स्योर आउँछ, थ्योरी पनि प्रायः जसो आउने गर्छ। यहाँसम्म यिनी के भयो त, सर्ट च्याप्टर भयो। यो एकाउन्टिङ फर ओभरहेड कस्टबाट 2 अथवा 5 नम्बर आउन सक्छ है, 2 अर 5 मार्क्स आउन सक्छ। यो सजिलो छ, ध्यान दिएर हेर्नु होला। अनि अर्को volume and activity based costing, यो के छ भन्दा ओल्ड is गोल्डमा तपाईँहरूले धेरै क्वेसनहरू भेट्नुहुन्छ पुरानो पुरानो होइन। त्यसमा ट्रेडिसनल मेथड, त्यसपछि एबिसी मेथड भनेर यहाँबाट कहिले आउँछ कहिले आउँदैन। पहिला हामीले यताको लङ क्वेसन पढेर भ्याएपछि यो पढ्नु होला, आउन नि सक्छ नआउन नि सक्छ है। आउँछ भनेर अरू लङ क्वेसनहरू भ्याइसकेपछि हामीले यो पढ्ने, यो आयो भने 10 अर 15 को आउन सक्छ है। त्यसपछि सर्भिस कस्टिङबाट प्रायः जसो 5 नम्बरको आउने गरेको छ है। ट्रान्सपोर्ट, हस्पिटल, होटेल भन्ने छ, त्यहाँबाट 5 मार्क्स आउँछ सर्भिस कस्टिङबाट। जब अर्डर कस्टिङबाट थ्योरी आउँछ। अब यो कन्ट्र्याक्ट कस्टिङबाट मोडलमा एउटामा 15 मार्क्समा राखिदिएको छ, एउटामा आएको छैन। कन्ट्र्याक्ट पनि इम्पोर्टेन्ट छ, मैले त भन्छु कन्ट्र्याक्ट पनि पढ्नु होला है। पहिला प्रोसेस पढ्ने, अनि यो स्ट्यान्डर्ड कस्टिङ भ्याउने, त्यसपछि फेरि कन्ट्र्याक्ट पनि हामीले के गर्नुपर्छ, पढ्नुपर्छ। इक्जाममा आउने क्वेसनहरू खासै अप्ठ्यारो छैन, 10 अथवा 15 अथवा कहिलेकाहीँ नआउनु नि सक्छ, पढ्न चाहिँ पढ्नु होला। 10 पनि आउन सक्यो, 15 पनि आउन सक्यो। सबैभन्दा तपाईँहरूले पहिला प्रोसेस कस्टिङ स्योर पढेर भ्याउने, यहाँबाट स्योर प्रोसेसबाट यहाँबाट स्योर। सबैभन्दा पहिला तपाईँले के पढ्ने, घरमा प्रोसेसको जुनसुकै क्वेसन पनि सक्नु पर्यो है। दुईवटा प्रोसेस हुन्छ, इन्टर प्रोसेस र अर्को नर्मल प्रोसेस हुन्छ। यो प्रोसेसबाट 100% ग्यारेन्टी छ, 15 मार्क्स 15 मार्क्स आउँछ। त्यही भएर फर्स्ट अफ अल तपाईँले प्रोसेस पढ्नु होला, नजानेको चाहिँ मेसेज गर्नु होला, म सिकाउँछु तपाईँहरूलाई। अनि joint product and by product कस्टिङबाट theory आउँछ है। त्यसपछि एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङ, यो एब्जर्प्सन र भेरिएबल कस्टिङबाट पनि 10 अनि मोडलमा 15 पनि राखिदिएको छ, भन्न सकिन्न, त्यो यो इम्पोर्टेन्ट छ। 10 मार्क्सको जानेपछि 15 मार्क्सको आए पनि हामीले गर्न सक्छौँ। अनि पहिला यो पढ्ने, प्रोसेस पढ्ने, अनि एब्जर्प्सन र भेरिएबल कस्टिङ पनि इम्पोर्टेन्ट छ। एउटा वर्ष आएको छैन, नत्र भने यो पनि के छ त एकदम इम्पोर्टेन्ट छ। कस्ट भोल्युम प्रफिट एनालाइसिसमा 10 मार्क्स यो। अनि पहिला तपाईँले प्रोसेस पढेपछि अनि सेकेन्डमा के पढ्नु होला भन्दा कस्ट भोल्युम प्रफिट एनालाइसिस पढ्नु होला, स्योर है। पहिला प्रोसेस पढ्ने, मैले एकदम नर्मल स्टुडेन्टलाई भनिरहेको छु है, कलेजै नगएको स्टुडेन्टलाई। पहिला प्रोसेस पढ्ने, त्यसपछि कस्ट भोल्युम प्रफिट एनालाइसिस पढ्ने। यहाँबाट पनि 10 मार्क्स के छ त स्योरै छ, 100% छ होइन। 8-10 वटा फर्मुला याद गरेपछि यो च्याप्टर एकदम सजिलो पनि छ है। त्यसपछि स्ट्यान्डर्ड कस्टिङ पनि हेर्नु होला। स्ट्यान्डर्ड कस्टिङबाट लेबर टर्नओभर प्रायः जसो आउने गरेको छ र मिक्स क्वेसन पनि 15 नम्बरमा आउने चान्सेस एकदम हाई छ है। स्टुडेन्टहरूले कलेजमा एकदम लापरवाही गरेको देख्छु मैले। स्ट्यान्डर्ड कस्टिङ तेस्रो नम्बरमा तपाईँहरूले स्ट्यान्डर्ड कस्टिङ पढ्नु होला। चौथो नम्बरमा तपाईँले एब्जर्प्सन र भेरिएबल कस्टिङ पढ्नु होला अनि कन्ट्र्याक्ट कस्टिङ पढ्नु होला है। यति पहिला पढ्नुभयो भने अनि अरू टाइम बचेको टाइममा चाहिँ अरू हेर्ने। स्ट्यान्डर्ड कस्टिङ पनि एकदम इम्पोर्टेन्ट छ। अनि बजेटिङ फर प्लानिङमा चाहिँ 5 मार्क्स स्योर फिक्स छ है। 5 मार्क्स बजेट, बजेटबाट 5 मार्क्स स्योरै आउँछ। यो पनि पहिला स्योर आउने पहिला पढ्नु होला। अनि फ्लेक्सिबल बजेटबाट 2 मार्क्स आउँछ आउँदैन, not sure, त्यति स्योर छैन है। अनि कस्ट रिडक्सनबाट के आउँछ त थ्योरी आउँछ है। यसबाट चाहिँ 10 मार्क्सको प्रायः जसो थ्योरी आउने गरेको छ है। अब यहाँ 15 मार्क्सको र 10को धेरै देखियो होइन, धेरै च्याप्टर छ, एउटा दुईवटा कुन आउँदैन कसैलाई पनि थाहा हुँदैन। त्यही भएर तपाईँले सबैभन्दा पहिला प्रोसेस पढ्नै पर्यो, यो बजेटबाट 5 नम्बर पढ्नै पर्यो, अनि एब्जर्प्सन र भेरिएबल कस्टिङबाट 5 नम्बर पढ्नै पर्यो, त्यसपछि स्ट्यान्डर्ड कस्टिङ अनि प्रोसेस, यी प्रोसेस त भइहाल्यो, कन्ट्र्याक्ट कस्टिङ, यिनी पढिसकेपछि अनि बल्ल हामीले यतातिर हेर्नु होला। यसरी चाहिँ एउटा प्लान बनाएर पिरियड सर्ट छ। सुरुबाट कलेज पढेको भाइ बहिनीहरूले त सबै पढ्नु पऱ्यो, 1 मार्क्स पनि इम्पोर्टेन्ट छ, ए टु जेड हामीले सबै पढ्नुपर्छ है। जुन स्टुडेन्टहरू अब पढ्न सुरु गर्नुभएको छ उहाँहरूले एउटा प्लान बनाएर होइन, सिलेबस हेरेर त्यसरी चाहिँ सुरु गर्नुहोला। अनि केही नजानेको छ भने म हेल्प गर्छु, मैले पनि सक्दो भिडियो बनाएर राख्ने प्रयास गर्नेछु, भिडियो राखिदिन्छु है, इम्पोर्टेन्ट इम्पोर्टेन्ट टपिकहरू। अनि यो कुरा हेर्नुहोला र आजैबाट तपाईँले पढ्न सुरु गर्नुहोस्, म पनि भिडियो राखिदिन्छु। Okay, see you next video, in next video.